त्यति राम्रो विद्याजीले काम गर्नु भएको छ, त्यो विद्याजीलाई यति गाली पनि आछन्। त्यो एउटा कस्तो सोच भएको मान्छेले गाली गरे त? एउटा हराएको छोरा बाउआमालाई लगेर भेटाइदिनु भने त्यो एउटा त भगवान्ले गर्ने काम विद्याजीले गर्नुभएको छ। त्यस्तो कुरालाई नि टिक्का टिप्पणी गरेर आफू भाइरल हुनलाई यस्ता यस्ता गरिदिन्छन् कि मान्छेहरूको सोच कस्तो भन्छु म चाहिँ। सँगसँगै एउटै भान्सामा खाएको व्यक्तिलाई बिदा गर्न त हामी छोरी बिदा गर्दा किन फेन्ट हुन्छौँ, किन रुन्छौँ? त्यो छोरी त भोलिपल्टै दुलान फर्काउन भनेर आउँछ, तर उहाँ त अब आउनुहुन्छ आउनुहुन्न, बाउआमा बेठा गइसकेको छोरो आउँछ आउँदैन भनेर त्यो माया प्रेम गाढा बसेको मान्छे इनोसेन्ट हुनुभयो। 30-40 वर्ष सँगै बसेको त माया प्रेम त हुन्छ नि। एउटा जति बाउलाई माया प्रेम गरेको छ, जसले हुर्काएको छ त्यसको बढी माया लाग्छ। जो बच्चा जोसँग बढी मान्छ नि त्यही मान्छेको चाहिँ बढी माया लाग्छ। हामी जन्म दिए पनि कर्म दिने अर्कै आमा छ भने त्यो कर्म दिने आमाको माया लाग्छ, जन्म दिने आमाको भन्दा पनि। त्यसैले गर्दा नि प्रकाशलाई पनि यहाँ आफ्नो आमा बाउको भन्दा पनि उतापट्टिको बढी माया लाग्छ, किनभने सबै हुर्काएको त उहाँहरूले हो नि त। अब एउटा वृद्ध भएको बाउआमाले आफ्नो गुमाइसकेको छोरो पाउँदा त्यो जस्तो खुसीको कुरा केही भएर मैले कोही मान्छे गुमाएको छु, त्यो मान्छे टुप्लुक्क आयो भने मलाई संसारै जितेको जस्तो हुन्छ नि, त्यस्तै उहाँहरूलाई भएको छ। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। मिडियाकर्मीले गर्दा हाम्रो विद्याजी मेन चाहिँ उहाँ चाहिँ भगवान् रूप लिएर आउनु भएछ, उहाँले चाहिँ देवीकै रूप धारणा गरिदिनु भयो प्रकाशजीको लागि। उहाँले गर्दा आज प्रकाशजीले नागरिकता पाउनुभयो, खुसीको कुरा हो यो।
नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। र अहिले पछिल्लो समयमा जुन हेर्ने कथादेखि भाइरल भएका प्रकाश तामाङ अहिले उहाँ गाउँमा आएर नागरिकता पनि पाइसक्नु भएको छ र उहाँलाई बस्नको लागि व्यवस्थाको लागि पनि विभिन्न पार्टीहरू सरकारै लागेर उहाँलाई व्यवस्थित गर्नको लागि लागि परेको अवस्था छ। र एकजना भोजपुरको जो उहाँ चाहिँ युकेमा लाहुरे हुनुहुँदो रहेछ, उहाँले चाहिँ लगभग 8-9 रोपनी जग्गा उहाँको यहाँ रहेछ र त्यो जग्गा पनि उहाँलाई दिने उहीँदेखि घोषणा गरिसक्नु भएको अवस्था छ। र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ समाजसेवी र स्पष्ट वक्ता बिनु कोइराला। बिनु म्याम, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ है?
एकदम ठिक छ,
विभिन्न सामाजिक सञ्जालमा त्यत्तिकै अपडेट हुनुहुन्छ, यहाँ न्युजहरू त्यत्तिकै हेर्नुहुन्छ।
अपडेट छु। हजुर हजुर
र अहिले जुन प्रकाश तामाङ हुनुहुन्छ उहाँको विषयमा धेरै बोली पनि राख्नुभएको छ।
हजुर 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 हजुर
अहिले उहाँ गाउँमा आएर आइसक्नु पनि भएको छ होइन? र उहाँको बस्नको लागि उहाँलाई व्यवस्थित गर्नको लागि अहिले पार्टीदेखि लिएर सरकारै लागि परेको अवस्था छ।
हजुर।
यसलाई कसरी हेर्नुभएको छ यहाँले?
यो त उहाँलाई सहयोग गर्नु धेरै राम्रो हो, हराएको व्यक्ति पाउनु पनि धेरै राम्रो हो, नागरिकता पाउनुभयो धेरै धेरै बधाई छ उहाँलाई, घरमै लिएर आएर दिनुभयो।
हजुर, घरमै लिएर दिनुभयो नागरिकता,
मैले चाहिँ के कुरा चित्त बुझेन भने ओली सरकारलाई धेरै धेरै धन्यवाद, नागरिकता घरमै लिएर आएर दिनुभयो।
नागरिकता घरमै लिएर
यस्तै नागरिकता सबै नेपाली जनताको घर आँगनमा पुगोस्, त्यो भयो भने झन् उहाँहरूको पदोन्नति हुँदै जाओस्, म चाहिँ त्यो भन्छु। हामीले नागरिकता लिन पर्यो भने 4-5 दिन धाउनुपर्छ, हरेक प्रक्रिया पुर्याउनु पर्छ र मिडियामा र सेलिब्रेटी भयो भने घर घरमै आएको देखेर चाहिँ हाँसो पनि लाएर एउटा जिस्काउन नि मन लाग्यो।
जिस्काउनु।
अरू नेपाली जनतालाई नागरिकता लिन पर्यो भने यो पुगेको छैन भन्यो, ऊ पुगेको छैन भन्यो, यसो यो कागज पुगेन भन्यो, हामीलाई कति दिन उहाँहरूले झुलाउनुहुन्छ। र हात खुट्टै नभएको बिचरा क्यान्सर पीडितहरू, प्यारालाइसिस भएको मान्छेहरूलाई नागरिकता लिनलाई कति गाह्रो छ। तर प्रकाशजीलाई घरमै लिएर आएर सामाजिक सञ्जालमा सर्टिफिकेट दिए जस्तो फोटो सामाजिक सञ्जालमा यसरी खिचेर नागरिकता वितरण भयो। वाउ सरकार वाउ, तपाईँहरू यस्तै गरी तपाईँहरूले वाउ वाउको पात्र बन्नु छ भने एउटा दुखी गरिब र त्यो हिँड्न नसक्ने असहायहरूलाई पनि दिनुहोस्, अनि वाउ वाउको पात्र हुन्छ। ठिक छ, उहाँले पाउनुभयो। एउटा मिडियाकर्मी नभइदिए भए उहाँले त्यो पनि पाउनुहुन्न थियो, किनभने उहाँलाई त 35 वर्ष हराएको मान्छे, न उहाँको जन्मदर्तादेखि केही थिएन होला, बच्चैमा नाता प्रमाणित थिएन होला, कति गाह्रो हुन्थ्यो होला।
यहाँको भनाइ नाता प्रमाणित गर्नु पर्यो, कति गाह्रो हुन्थ्यो होला होइन?
तर एउटा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। मिडियाकर्मीले गर्दा हाम्रो विद्याजी मेन चाहिँ उहाँ चाहिँ भगवान् रूप लिएर आउनुभएछ, उहाँले चाहिँ देवीकै रूप धारणा गरिदिनु भयो प्रकाशजीको लागि।
हजुर,
उहाँले गर्दा आज प्रकाशजीले नागरिकता पाउनुभयो, खुसीको कुरा हो यो।
त्यस्तै गरी प्रकाश तामाङलाई नागरिकता दिनुभयो, त्यसरी नै सक्त त अझ सक्त आफै गएर लिइहाल्छन्, अशक्तहरूलाई पनि त्यसरी नै घर घरमा गएर नागरिकता दिएदेखि कति राम्रो हुन्थ्यो, कति उत्तम हुन्थ्यो भन्ने यहाँको भनाइ।
हजुर हजुर हजुर। मलाई चाहिँ त्यही चित्त नबुझेको कुरा चाहिँ हामीहरूलाई चाहिँ किन दुःख दिने त? हामी पनि नेपालकै नागरिक हो नि, हाम्रा नि नेपालकै बाबुआमाबाट जन्मेका सन्तान हौ। तर हामीलाई चाहिँ कागज प्रक्रिया पुर्याउनु पर्ने, तर प्रकाशजीलाई केही प्रक्रिया त्यो राम्रो हो, तर दुःख किन दिने त हामीलाई?
प्रक्रिया पुर्याउनु त राम्रो हो नि त होइन? सरकारी प्रक्रिया हो नि त्यो।
के यो मिलेन भने कति दिन धाउने भने बरु पैसा लिन्छन् कि भन्यो, त्यतातिर नि हामी जान्छौँ। घुस खाने र घुस दिने नै अपराधी हो, तर पनि अब के गर्नु, चाहिएको छ, छिट्टो चाहिएको छ। यस्तो कारणले गर्दा यस्तो क्रिया हुन्छ। प्रकाशजीले पाउनुभयो राम्रो हो। यस्तै गरी हजारौँ लाखौँ प्रकाशजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बुझिदिनु पर्यो। हामी हिँड्न सक्ने जान सक्ने नेपाली जनता त गएर जिल्ला कार्यालयमा लिउँला रे, हिँड्नै नसक्ने असहायहरूलाई यसै गरी घर घरमा लिएर आएर नागरिकता दिएर फोटो खिचाउनुहोस् सरहरू, तपाईँहरूलाई अनि सेल्युटको पात्र भन्नुहुन्छ।
जस्तै उहाँले अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता पनि खोल्नुभएको छ होइन, त्यो हामीले त्यो दृश्यहरू पनि देख्यौँ।
हजुर हजुर
र अब उहाँले सायद आजै होला प्रधानमन्त्रीलाई भेट्नको लागि उहाँ भोजपुरदेखि काठमाडौँ आउँदै हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर, त्यो त एउटा राम्रो कुरा हो। कुनै पनि एउटा हराएको व्यक्तिले आफ्नो बाबुआमा भेट्दा भेट्दै एउटा राष्ट्रको पनि बाउ, खास प्रधानमन्त्री भने राष्ट्रको बाउ, नराम्रो काम गरेर सबैले नराम्रो भने हुन्, तर राम्रो काम गर्नेलाई त राम्रै भन्नुपर्छ नि।
प्रधानमन्त्री हजुर, राम्रो कामलाई राम्रै भन्नुपर्छ।
उहाँले भेट गर्नु त्यो एउटा गौरवको कुरा पनि हो, समय दिनु भन्ने नि गौरवको कुरा हो।
भेट गर्ने उहाँले समय पनि दिनुभयो, उहाँले पनि चासो राख्नुभयो।
राम्रोलाई राम्रो भन्न चाहिँ सिक्नुपर्छ कि। तर यहाँ चाहिँ त्यस्ता प्रकाशजी जस्ता लाखौँ जनताहरू छन्, प्रकाशहरू छन्, त्यसमा पनि प्रकाश छरिदिनुहोस् भन्ने मेरो चाहिँ आशय छ।
प्रकाशहरू छन्।
हरेक प्रकाशमा प्रकाश पुगोस्, हरेक नेपालीमा त्यो प्रकाश पुगोस्। जसरी नेपालीहरूले दुःख पाइरहेछन् नागरिकताकै विषयमा लिएर, हरेक विषय त अरू त छँदैछन्, आफू म नेपालीको छोराछोरी हुँ भनेर आफूले आफूलाई प्रमाणित गर्ने कागजको खोस्टा दिन पनि उहाँहरू कति दिन झुलाइदिनुहुन्छ। त्यसले गर्दा चाहिँ साह्रै चित्त दुख्यो, तर प्रकाशजीले पाउनुभयो, खुसीको कुरा छ।
तर यो विषयलाई लिएर केही दिन अगाडि मात्रै धेरै विवादहरू आयो। जुन त्यो उहाँ बस्नुभएको थियो, उहाँको छोरा एउटा सानो हुनुहुँदो रहेछ, काठमाडौँमा बसेर पढेर अहिले उहाँ गाउँतिर गएर उहाँले पनि पढाइराख्नु भएको रहेछ होइन।
हजुर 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 हजुर
तर उहाँले बोलेको कुराहरू जुन साउको छोरा जुन उहाँले बोलेको कुराहरू जुन यो हेर्ने कथामा बोल्नुभयो, तर उहाँलाई धेरै राम्रै बोल्नुभएको रहेछ होइन।
साउको छोरा।
उहाँ भनेको हाम्रो एउटा काम गर्ने, उहाँलाई हामीले सेलेरी दिने होइन, उहाँ भनेको चाहिँ हाम्रो एउटा सदस्य हो, हामी एकै ठाउँमा बस्यौँ, एकै ठाउँमा हुर्क्यौँ। र उहाँको एउटा जेठी आमाबडीको छोरा हुनुहुँदो रहेछ, बाहिर फ्रान्समा हुनुहुँदो रहेछ, उहाँले त भन्नु पनि भएको रहेछ मैले पाउने अंश सबै प्रकाशलाई होइन, उहाँले पका भन्नुहुँदो रहेछ, पकालाई दिनु भन्नुभएको रहेछ।
हजुर हजुर हजुर
तर यहाँनिर धेरै कुराहरू लम्बाइ चौडाइ गरियो कि उहाँको कान्छा छोराले चाहिँ कसरी उसलाई हामीले दिने, किन 10 लाख रुपियाँ पैसा दिने भन्ने कुरोहरू आयो कि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर। मैले चाहिँ के भने जसले उहाँ एकदम उहाँ जसले उहाँहरूलाई 10 वर्षको उमेरमा लगेर 35 अहिले 40-45 वर्षको पुर्याएको, त्यो एउटा गर्व गर्नुपर्छ।
तर फेरि यहाँ मिसअन्डरस्ट्यान्ड भएको रहेछ कि। हजुर,
एउटा यहीँ छोडिदिएको भए उहाँ अहिलेसम्म नमरिसक्नुहुन्थ्यो कि, भेटिन्थ्यो कि भेटिँदैन थियो।
भेटिँदै भेटिँदैन
जिउँदै हुनुहुँदो रहेछ, सकुशल हुनुहुँदो रहेछ। बाबुआमासँग भेट भयो, एउटा वृद्ध भएको बाबुआमाले आफ्नो गुमाइसकेको छोरो पाउँदा त्यो जस्तो खुसीको कुरा केही भएर, मैले कोही मान्छे गुमाएको छु, त्यो मान्छे टुप्लुक्क आयो भने मलाई संसारै जितेको जस्तो हुन्छ नि, त्यस्तै उहाँहरूलाई भएको छ। र अर्को कुरा, 35 वर्षसम्म आफूले घरमा पालेर पालन पोषण गरेर, त्यो त जसले महत्व काट्छ नि त्यसले हात चाट्छ, कमाएको खान्छ त, पालेपछि जसले पनि गर्छ।
पाल्दाखेरि।
हामीले गाई त्यसै पाल्छौँ र त्यसको दुध खान पाइन्छ भनेर पाल्छौँ, त्यही त्यो।
तर
तर उहाँले 10 लाख रुपियाँ दिनुभयो, तर नेगेटिभ कमेन्ट गरेर यत्रो गरेको थियो यसो गरेको थियो गर्नुपर्छ, उहाँ गर्नुभयो त्यसकै नै उपलब्धि ठान्नुपर्छ भन्ने म चाहिँ सोध्छ। र त्यो साउलाई गाली गर्नु चाहिँ त्यो नालायक हो।
तर यो रहेछ, मैले यहीँ जोडेँ, जुन उहाँलाई लगेर जानुभयो उहाँ चाहिँ खासातिर चाइनातिर हुनुहुँदो रहेछ, उहाँले चाहिँ 10 लाख दिने भन्नुभएको रहेछ।
हजुर हजुर हजुर
अनि जुन उहाँ घरमा बस्नुभयो उहाँको भाइको या दाइको घरमा बस्नुभएको रहेछ होइन, बस्नुभएको रहेछ।
हजुर
उहाँले त भन्नुभएको रहेछ घरै दिन्छु, बिहे गर्न पनि प्रोसेस चालिदिनु भएको रहेछ।
हजुर
अब नागरिकताहरू नबनिसकेपछि भोलि मेरो छोराछोरीको पनि बा बिजोक हुने भयो भनेर उहाँले बिहे नगर्नु भएको रहेछ।
हजुर हुन्छ हजुर हजुर
अझै पनि उहाँले घरै दिन खोज्नु भएको रहेछ, हामी भनेको एउटै सदस्य भनेर होइन।
हजुर हजुर
अब उहाँको छोराले त झन् साह्रो अब दाइ भनेर मेरो अंश जति छ उहाँलाई दिनु पनि भन्नुभएको रहेछ कि
अनि हजुर हजुर। अनि हामी नराम्रो कमेन्ट गरेर त्यो साउलाई गाली गरेर।
विशेष गरेर यसमा उहाँलाई चाहिँ काका भन्नुपर्ने हो उमेरले त होइन, किनकि त्यो जो यहाँ बोल्नु भएको छ नि साउजी भनेर उहाँको छोरालाई
हजुर हजुर हजुर
छोराले।
हुर्काउने नै उहाँ प्रकाश दाई हुनुहुँदो रहेछ कि।
अनि उहाँले भन्नुहुन्थ्यो मैले पछि खास भन्नुपर्ने काका भन्नुपर्ने हो, तर अब सबैले पका पका भन्दाखेरि हामी पनि प्रकाशलाई पका भनेको हौँ भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नुपर्छ?
होइन, अब मैले अघि नै भने, जो सदस्य आफ्नो घरमा एउटा कुकुर पाल्दा त हामीलाई कति माया लाग्छ, त्यो कुकुरलाई हामी छोड्न सक्छौँ?
हजुर,
सक्दैनौँ नि। मरेर गयो भने कति आँसु बग्छ भनेपछि एउटा मानव जातिलाई लगेर त्यति संरक्षण गरेर 35-40 वर्ष सँगै बसेको त माया प्रेम त हुन्छ नि।
एउटा जति बाउलाई माया प्रेम गरेको छ, जसले हुर्काएको छ त्यसको बढी माया लाग्छ। जो बच्चा जोसँग बढी मान्छ नि त्यही मान्छेको चाहिँ बढी माया लाग्छ। हामी जन्म दिए पनि कर्म दिने अर्कै आमा छ भने त्यो कर्म दिने आमाको माया लाग्छ, जन्म दिने आमाको भन्दा पनि। त्यसैले गर्दा नि प्रकाशलाई पनि यहाँ आफ्नो आमा बाउको भन्दा नि उतापट्टिको बढी माया लाग्छ, किनभने सबै हुर्काएको त उहाँहरूले हो नि त, त्यहाँसम्म पुर्याउनु भयो त उहाँहरूले नि। अनि उहाँहरूले त्यसको कमाइ खायो अरे, यहाँ नेगेटिभ कमेन्ट देख्दा चाहिँ साह्रै रिस उठ्यो। यो चाहिँ अबुझहरू नबुझेका आफू भाइरल हुनलाई कमेन्टको बर्सात गरेका हुन्, नबुझेर गरेका हुन् जस्तो लाग्यो। उहाँहरूले त राम्रो गर्नुभयो नि, र उहाँहरूलाई सकुशल अहिले उहाँको घर पठाउनु भयो, 10 लाख रुपियाँ दिन्छु भन्नुभएको छ, त्यो एउटा गर्वको कुरा हो नि त।
उसको दाइले एउटा दाइले त्यो छोराले 2 लाख दिन्छु भनिराखेको छ।
दिन्छु भनेछ। हजुर
अझ उहाँले त भन्नुभएको छ यो अंशै दिनुहोस्, मेरो जति पाउनु अंश छ बाबुआमा उहाँलाई दिनुहोस् भन्नुभएको रहेछ।
हजुर हजुर। भनेपछि अब त्योभन्दा कति गर्ने भने कसले चाहिँ के गर्न सक्छ, कसले दिन सक्छ?
के चाहियो अंशभन्दा बढी कसले दिन्छ?
अंश भने त आफ्नो दाजुभाइले पाउने अनि अंश दिने हो, त्योभन्दा कसले के दिन सक्छ त?
एउटा जन्म दिने बाबुले पनि दिने भनेको अंश न हो।
मान्छेहरूले यहाँ जे पनि उल्टा सिल्टा बनाइदिने क्या, आफू भाइरल हुनलाई जे पनि बोलिदिने भए। एउटा त्यति राम्रो विद्याजीले काम गर्नु भएको छ, त्यो विद्याजीलाई यति गाली पनि आछन्, त्यो एउटा कस्तो सोच भएको मान्छेले गाली गरे त?
गाली आइरहेको।
एउटा हराएको छोरा बाउआमालाई लगेर भेटाइदिनु भने त्यो एउटा त भगवान्ले गर्ने काम विद्याजीले गर्नुभएको छ। त्यस्तो कुरालाई नि टिक्का टिप्पणी गरेर आफू भाइरल हुनलाई यस्ता यस्ता गरिदिन्छन् कि मान्छेहरूको सोच कस्तो भन्छु म चाहिँ।
जस्तै अब यो यहाँले भन्नुभयो एउटा हराइसकेको बितिसकेको बेला उहाँलाई जुन त्यो घरतिर फर्किँदै हुनुहुन्थ्यो नि, घरतिर फर्किँदै हुनुहुन्थ्यो, फर्किँदै गर्दाखेरि बाटोमा आउँदाखेरि पनि होइन, अब मेरो बुवा मम्मी त हुनुहुन्छ हुनुहुन्न भनेर थाहा छैन थियो नि उसलाई कुरा गर्दै गर्दाखेरि बाटोमा आएर कुरा गर्दै गर्दाखेरि अब घर त गइयो, मेरो बाबुआमा छन् कि छैनन्, एकदम भावुक हुँदै होइन, बाबुआमा छन् कि छैनन् होला, मेरो बाबुआमा नभए पनि कोही न कोही त होला नि, भेटिएला नि भन्दै गरेको अवस्था होइन।
हजुर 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 छैन। हजुर हजुर
अनि अब जुन उहाँ झापामा पुग्नुभयो, झापामा पुगिसकेपछि एकजना त्यो गाईबस्तु चराउँदै गरेको एकजना बुवालाई भेटियो, उहाँले चाहिँ ल तपाईँको त आमा होइन, आमा त फल्ना त बितिसकेको थियो भन्दाखेरिको अवस्था यो सम्झिँदा के लाग्छ यहाँलाई?
हजुर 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 बितिसक्यो। हजुर हजुर। त्यो सुन्दा एकदम नै त्यो त दुःख लागिहाल्छ। जस्तो नि आफ्नो बाउआमाभन्दा ठुलो यो संसारमा कोही पनि छैन, त्यही बाउआमा छैन भन्दा त इनोसेन्ट पनि भइन्छ, आँसु पनि आउँछ। र अर्को कुरा उहाँको सबभन्दा मलाई चाहिँ एकदम माया लागेको, लौ मोटरसाइकल, मेरो मोटरसाइकल, यो मोटरसाइकल मोरेछ अरे, हरे राम कति इनोसेन्टपन है। त्यो देख्दा चाहिँ एकदम नै भावुक भयो। केही बिचरा केही थाहा नै छैन कतिसम्म सोझो र कतिसम्म इनोसेन्ट, त्यस्तो व्यक्तिलाई लिएर टिका टिप्पणी गर्नु चाहिँ उचित होला जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो उहाँले आँपको टेस्ट पाउनुभयो होइन लामो समयपछि, त्यसपछि पाउनुभयो त्यो
हजुर हजुर
नरिवल
नरिवलको पानी पहिलोचोटि देख्नुभयो, त्यसपछि के अरे करेला देख्नुभयो पहिलोचोटि।
हजुर पानी। हजुर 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 हजुर।
यी कुराहरू हेर्दाखेरि कस्तो लाग्छ? हुन त हिमाली भेगमा यो नहुँदो रहेछ,
हिमाली भेगमा नपाउने चिजहरू पाएपछि उहाँलाई अनौठो लाग्यो। पहिला त खाएको चिज हो नि त, 10 वर्ष अगाडि खायो, 10 वर्ष बच्चा हुँदा खाएको त्यो स्वाद त कता कता त थाहा हुन्छ नि त। किनभने हामी 10 वर्ष भने बुझ्ने भइसकेका हुन्छौँ, हरेक धेरै कुरा नबुझे नि अलिअलि कुरा त हामीलाई याद भइरहेको हुन्छ। त्यो स्वाद त्यो मिठास त हाम्रो यहाँ घाँटीमा त रहिरहेको छ नि त। त्यो देख्दा त उहाँको त्यो इनोसेन्टपन, उहाँले गरेको चाहिँ आँप त्यो खाएको तरिका देख्दा त त्यो त एउटा बोक्रै छ गरक गरक, अब कसरी खाने भन्ने उहाँलाई थाहा छैन।
पुरै बोक्रैसँग भ्र्याम भ्र्याम थाहा छैन।
भनेपछि त्यस्तो कुराले गर्दा त एउटा के भन्ने, एउटा फिल्म हेरेको जस्तो उहाँको चरित्र, उहाँको भनौँ न त्यो जीवनी चाहिँ एकदम फिल्म जस्तो देखिया छ।
त्यो जुन त्यो नरिवलको पानी खाँदै गर्दाखेरि यसले त मात्दैन, जाँड जस्तै लाग्यो,
पानी खाएको मान्दैन यो।
छ्याङ जस्तो।
हजुर, छ्याङ जस्तो तमतमिदो हुन्छ नि त त्यो, अब मिठो लाग्नेलाई मिठो लाग्छ।
हजुर
त्यो त्यस्तो देख्दा उहाँले छ्याङको, किनभने उसमा हिमाल भागमा पाउने त्यही हो,
भनेपछि यो अर्थले हेर्दा छ्याङ चाहिँ खानु भएको रहेछ, उहाँलाई छ्याङको टेस्ट चाहिँ थाहा रहेछ।
हिमाली भेगमा होइन।
हिमाली भेगमा अब पाउने चिजहरू उहाँले खानुभएको रहेछ, त्यही स्वाद लाग्यो होला उहाँलाई। त्यस्तो इनोसेन्टपन देख्दा त एउटा जीवनी हामीले एउटा नाटक हेरे जस्तो लाग्यो।
जस्तै अब यो गर्दै गर्दाखेरि नि अब जो उहाँ घरमा आउनुभयो, आइसकेपछि फेरि जानुभयो, अनि त्यस पछाडि उहाँ घरदेखि जुन उहाँको बस्नुभएको थियो उहाँको साउ साउनीहरूले चाहिँ उहाँले बिदाई गर्नुभयो।
हजुर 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 हजुर
बिदाई गर्दाखेरि उहाँको साउको भावुकता यहाँहरू हेर्नुभयो होला नि, हेर्दै गर्दाखेरि अब यहीँ बस्नु भनेको थियो, बस्नु भएन, बेलामा आउँदै गर्नुहोस् है भन्दाखेरि त्यो भावुकता हेर्दाखेरि अब 30-35 वर्ष बसेको, कतिपय अब तपाईँको 10-15 वर्ष बसेको छोराछोरी केही भयो यताउता भयो भने कति ऊ हुन्छ भनेदेखि 35 वर्ष भनेको त एउटा आधी जुकै हो नि त होइन।
हजुर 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 हजुर
त्यो गरेर छुट्दै गर्दाखेरिको अवस्था यहाँलाई के लागेको छ?
हजुर। मैले अघि नै भने एउटा हामीलाई कुकुर पाल्दा भन्यौँ नि, 10 वर्ष कुकुर पाल्दा त त्यो कुकुर कतै हरायो भने हामी कति पीडामा हुन्छौँ, कति हामीलाई खोजी हुन्छ, कति आँसु बग्छ। भनेपछि एउटा मान्छे सँगसँगै एउटै भान्सामा खाएको व्यक्ति बिदा गर्न त हामी छोरी बिदा गर्दा किन फेन्ट हुन्छौँ, किन रुन्छौँ? त्यो छोरी त भोलिपल्टै दुलान फर्काउन भनेर आउँछ, तर उहाँ त अब आउनुहुन्छ आउनुहुन्न, बाउआमा बेठा गइसकेको छोरो आउँछ आउँदैन भनेर त्यो माया प्रेम गाढा बसेको मान्छे इनोसेन्ट हुनुभयो।
हजुर गइसक्यो।
त्यसले गर्दा हामीलाई पनि कति नमज्जा त लाग्यो नि, तर हाम्रो प्रकाश बाउआमासँग भेट्नुभयो भने खुसी पनि लाग्यो हामीलाई।
हजुर, एक दुःख पनि एक खुसी,
एउटा एकतिर दुःख भयो, एकतिर खुसी भयो, राम्रो भयो, एकदम राम्रो।
तर जे हुनु थियो राम्रो भयो।
अब उहाँको जीवन चाहिँ अब पानी बगे जस्तो बग्ने भयो निरन्तर रूपमा। उहाँले नागरिकता पाउनुभयो। अब कुनै दिन बिहा गर्नुहुन्छ होला, अनि मङ्सिर पनि आउँदैछ, अब छिट्टै बिहा पनि हुन्छ होला।
हजुर,
उहाँको भतिजले भन्नुभएको छ, अङ्कलको र मेरो काका र भतिज सँगै बिहा गर्नुपर्छ भन्नुभएको छ। उहाँको बिहा होला, घरजम होला। उहाँ विद्याजीलाई चाहिँ धेरै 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 बधाई छ। र तपाईँहरू जस्तो मिडियाकर्मीले गर्दा आज प्रकाशजीले न्याय पाउनुभयो, उहाँको जीवन चाहिँ सुध्रिने भयो भन्ने।
मैले अन्तिममा जाँदै एउटा क्वेसन अलिकति यहाँनिर, जुन उहाँले त्यो विद्यादेवीलाई भर्खरै विद्यादेवी थापागाईसँग कुरा गर्दै गर्दाखेरि एउटा एकदम नराम्रो खालको भिडियो मलाई चाहिँ एकदम नराम्रो लाग्यो कि जस्तै अब उहाँले एउटा कर्म दिने आमा हुनुहुन्थ्यो, कर्म दिने बाउ हुनुहुन्थ्यो होइन, र पनि कतिपय गर्दै जाँदाखेरि आफ्नै बाउ आमा नभएको जस्तो चाहिँ हुँदो रहेछ है भन्ने चाहिँ त्यहाँनिर देखाउनु भएको छ कि उहाँले।
हजुर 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 हजुर
म बिमार भएँ, म बिमार हुँदाखेरि 9 दिन त म उठ्नै सकिनँ, कामै गर्न सकिनँ, तर यस्तो साह्रो बिमार भयो कि यति ज्वरो आउने, अब यहाँ कोही छैन, मेरो बाउ आमा आफ्नो भएदेखि त केही गर्न नसके पनि छेउमा आएर त बस्दिन्थ्यो होला नि जस्तो लाग्यो।
हजुर
अनि भोलिपल्ट साथीहरूसँग उठेर मैले भने, धेरैजना साथीहरू हुन्छ चौरीमा बस्यौँ, म मरिहालेँ भनेदेखि मेरो बाउ आमा छैन, कोही पनि छैन, तिमीहरूले मलाई यहाँ राम्रोसँग गाडिदिनु है भने भन्दाखेरि साथीहरू हाँस्नुभयो भन्ने कुरा गर्नुभएको थियो नि।
हजुर हजुर हजुर।
यो हेर्नुभयो कि हेर्नु भएन यहाँ?
त्यो होइन, त्यस्ता त्यस्ता पल सुन्दा त कता कता त मन मुटु नै दुखेर आउँछ नि, आफैलाई नै गाह्रो भएर चिटचिट पसिना हामीलाई त आउँछ त्यो भावले गर्दा।
हजुर हजुर
त्यस्ता त्यस्ता कुरा जस्तो भयो नि माया प्रेम त हुन्छ, तर दर्शाउन सक्ने स्थिति हुन्छ कि हुँदैन।
हजुर
मान्छेले कसैले माया गरेर चुप्पाचापी गरेर दर्शाउँछन्, कसैले कडा स्वरमा दर्शाउँछन्, तर माया त माया नै हो है, माया चाहिँ हुन्छ हुन्छ।
हजुर, हुन्छ। तर जे जस्तो भए पनि आफ्नो परिवार आफ्नो बाबा आमा भएको जस्तो चाहिँ नहुन्छ।
आफूले जन्म दिएको आमाले जस्तो माया त यो संसारमा अरू कसले गर्छ र?
त्यहाँनिर उहाँले भनेको देखियो कि
त्यो त एकदम नै, त्यो त यथार्थ कुरा हो नि सर। मैले जन्म दिएको मेरो छोराछोरीको जति माया मैले पालेको छोराछोरीको हुन्छ र? त्यो त अवश्य नै हुँदैन। 10 महिना पेटमा राखेर दुःख गरेर जन्माएको छोराछोरी त त्यो अब के भन्नु, त्यसको त बयानै गर्नु सकिँदैन।
जस्तो भनेपछि जस्तो सुकै भुले पनि बिर्से पनि जति नै वर्ष भए पनि आफ्नो आफन्तसँग नभेटे पनि भोलि म एक्लै छु भन्ने अवस्था त्यति बेला भइराखे तापनि दुख बिमार हुँदाखेरि चाहिँ आफ्नो घर परिवारको याद आउँदो रहेछ त्यो।
हजुर हजुर। हामी अलिकति हामीलाई ठेस मात्रै लाग्नुपर्छ, ऐया आमा भन्छौँ हामी, किन भन्छौँ त?
हजुर
आमा नै सम्झिन्छौँ नि त।
हजुर,
ऐया बाबा ऐया आमा भन्छौँ हामी, अरूलाई भन्छौँ र ऐया दाइ आयो ऐया दिदी त कहिले पनि भन्दैनौँ। त्यही भएर जन्म दिने आमा बाउ भने भगवान् हो। यो चाहे बिछोडियोस्, चाहे 20 वर्षपछि भेटोस्, चाहे 40 वर्ष भेटोस्, बाउआमा भने बाउआमा नै हो। बाउआमाको माया कसैले पनि दिन सक्दैन, दिन्छन्, तर बाउआमा जस्तो माया कसैको निस्वार्थ भावनाको माया हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हुन्छ विनय, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, समयको लागि यहाँलाई धन्यवाद।
हस्, हजुरहरूलाई पनि।